यता माथि अफिसमा बिल पुऱ्याउन थियो दाइ, अनि त्यही भएर यता माथि अफिसमा हिँडेको।
ए
अनि कता हजुरहरूको बसाइ?
मेरो यही हो, यो मेरो हो, यो पल्लो चाहिँ लोथेको, हामी सँगै हो होइन त लोथे?
ए हो, ए ल ल, मलाई यो बिल पुऱ्याउन अलि हतार छ, म गइदिन्छु।
ल भाइ, ल ल है, ल
ल ल जाँदै गर।
ल जाउँ त लोथे।
जाँदै।
जाउँ।
धन्य यो बुढी के हेर्दैछ बुढी मोबाइलमा? मेरो बुढी कति राम्रो देख्यो हो। अनि अब के गर्ने विचार छ? म त अफिस जाने बेला भयो त।
ढिलो भयो, जाऊ कि आमा।
आमै अफिस जाऊ भने कति चाँडो हतार हुन्छ है।
जाऊ न, ढिलो भयो कि मेरो प्यारो बुढो।
ल ल ल ल।
ए जान लाग्नुभयो?
हो हो, अब जानु पर्यो नि त, बेलामा पुग्नु पर्यो, बेलामा आउनु पर्यो। सरकारी जागिरी भएपछि के गर्नु बुढी, बेलामा टाइममा पुगेन भने जागिरबाट भरे निकालिदिन्छन्। ल
हस् हस् भयो, चाँडै आउनु।
ठिक छ, म आइहाल्छु नि।
बुढोलाई पैसावालादेखि त्यही भएर पिच्छा लाग्छ।
के हेरेको बुढी पनि खालि मोबाइलमै मात्र व्यस्त।
केही होइन कि?
के देखाउने भने?
ल हेर ल, देख्यौ?
आहा कस्तो राम्रो फोटो, तिमी हो?
म नभएको हुन्छ त।
ए होइन रहेछ।
अनि के हो, ट्याग लाउनु पनि आउँदैन क्या तिमीलाई त?
ए अघि हतार हतारमा यस्तै भएछ कि।
यत्तिकै हिँडेको छ।
ए कस्तो राम्रो छ जस्तो लाग्यो।
बुढो पनि बुढै नै पाएको रहेछु मैले त।
राम्रो हेर न कस्तो राम्रो त्यसो भन्छ।
सुन न बुढा, अघि नि पल्लो कोठाको दाइ आउनुभएको थियो क्या यहाँ।
त्यो भीम दाइ?
अँ
ए उहाँ हाकिम साहब पनि हाम्रो कोठामा
अँ, किन हाकिम हाम्रो कोठामा आउनु हुँदैन र?
भइहाल्छ नि, मैले आउनु हुँदैन भनेको छ र। बुढी पानी रोकेको म जान्छु है काममा, ल राम्ररी बस।
ल ल बुढो जाऊ, लुगा अलिक मिलाएर जाऊ है।
ए मिलाइहाल्छु, तिमी चिन्ता नगर न है।
जाऊ जाऊ, ल ल ल जाऊ।
ल बस पकाए।
आराम छौ?
अँ आरामै हो।
हेर न, हिजो तलब पाएको थियो अनि म सपिङ गर्न जाँदा तिमीलाई पनि मैले एउटा चिज ल्याइदिएको छु है।
के हो यो?
अब यसो हेर न, हेर न, सपिङ गएको थिएँ।
आहा, कस्तो राम्रो साडी।
सरस्वती, म लाग्छु, मलाई अलि हतार छ है।
होइन दाइ, चिया खाएर जानु न, म चिया बनाइहाल्छु नि।
होइन, म फेरि आउँछु बरु है, नेक्स्ट टाइम आउँला। अहिलेलाई भने म हतार छ, म लागेँ है त सरस्वती।
ए ल ल दाइ, आउँदै गर्नुहोस् है।
ल ल।
आजकल मेरो बुढोको बानी ठिक छैन। 4 बजी घर आउने मान्छे यतिखेर 7 बज्न लागिसक्यो, कहाँ जानुभयो होला त? के हो अफिसबाट आउने टाइम यही हो? हिजो पनि यस्तै, आज पनि यस्तै, भोलि पनि त्यस्तै, जहिले पनि यस्तै भनेर ढाँट्ने मलाई चाहिँ के हो? यस्तो पारा त भएन नि कि।
नरिसाउ न नानी, आज एकजना सरले सानो पार्टी थियो, त्यो पार्टीमा म समावेशी भएँ, त्यही भएको कारणले ढिला भयो कि।
तपाईँको जहिले पनि अफिसको पार्टी हुन्छ, के हुन्छ, कहाँ हुन्छ थाहा छैन मलाई। आज कसो घुम्न जानुभएको?
त्यस्तो म घुम्न जाने, म घुम्न लान मिल्छ त? मलाई भोलि के भन्नुहुन्छ त अफिसका साथीहरूले? मैले घुम्न लान मेरो त्यो मैले मिल्छ त? मेरो नैतिकताले दिन्छ त?
दिने नदिने थाहा छैन, आज कसो जानुभयो भन्नु। भोलिदेखि यस्तै गरेर हिँड्नुभयो भने मलाई ठिक हुन्न।
म कोहीसँग गएको छुइनँ नानी, आवेशमा नआऊ, रिसाउनु हुँदैन। हेर
आवेशमा नआउने र नआउने थाहा छैन मलाई। यस्तो कुरा, यस्तो काम मलाई ठिक लाग्दैन।
ठिक छ। आजको यात्रा साह्रै राम्रो लाग्यो यार।
के भनेको के? लाज लाग्छ।
के को लाज? लजाएर पनि हुन्छ भने जिन्दगीमा लजाउने डराउने गऱ्यो भने मान्छे पछाडि पर्छ। अनि आजको यात्रा कस्तो लाग्यो तिमीलाई?
कस्तो खुसी छु।
यसरी कहिले काहीँ जान पाएको
ओ फेरि फेरि जाउँ है भन्दा टाइम निक्लिन्छ नि है। हुन्छ, भोलि म पनि धेरै ह्याप्पी छु। सरस्वती, खाजा चाहिँ कस्तो लाग्यो तिमीलाई?
मिठो छ, एकदम मिठो छ।
आज धेरै घुमियो है, यात्रा तिमीलाई कस्तो लाग्यो?
म यसरी कहिले पनि बाहिर निस्केको थिइनँ, कस्तो रमाइलो लागेको छ।
हो, रमाइलो हुन्छ नि त।
के गरेको के
लजाउँछन् तर सरस्वती,
लाज लाग्छ।
आँखा चाहिँ सेक्सी छ कि साँच्चै हो। लाजाउनु हुँदैन, मान्छे लजायो भने डरायो भने मान्छे पछि पर्छ, बुझ्यौ नि? हामीसँग हिँड्दा लजाउने, हामीसँग हिँड्दा डराउने, ला
नै डराएको होइन कि, तरै पनि अप्ठ्यारो लाग्छ नि त।
अप्ठ्यारो अप्ठ्यारो मान्न हुन्न नि त। तर हेर, तिमी यति राम्री छेउ, तिम्रो त्यो हस्बेन्ड चाहिँ भएन, बुढा चाहिँ साह्रै नै लोथे त लोथे, साँच्चै लोथे।
त्यसो नभन्नु न, जे भए पनि मेरो श्रीमान पो हो त।
हजुर, सरस्वतीले चाबी छोडेछ?
छैन, आउनु न म कहाँ।
भइहाल्छ नि, आउँछु आउँछु।
बस्नुहोस् न, अलि यतै आउनुहोस् न।
ए हो,
तपाईँ कति ह्यान्डसम हुनुहुन्छ है।
ए म ह्यान्डसम छु।
ह्यान्डसम हुनुहुन्छ।
दाइ खै त?
दाइ अफिस जानु भएको छ। भाउजू भाउजू नभन्नुहोस् न मलाई, साथी भन्नुहोस् न।
ए साथी हो नि।
हो, मलाई साथी भन्नुहोस् है। मलाई तपाईँ कति राम्रो लाग्छ।
ए हो, मलाई हजुर पनि राम्रो लाग्छ नि।
ए हो, यो ढाका टोपी कस्तो राम्रो छ नि तपाईँलाई।
ए यो ए हो है,
हो, मलाई तपाईँ कति राम्रो लाग्छ।
ए हो,
त्यो ढाका टोपी झन् कस्तो सको।
ए ढाका टोपी।
हो, एकदम राम्रो लाग्छ मलाई। ल
हजुर
उसो भए मैले भनेको एउटा काम मान ल।
भइहाल्छ नि, हजुरले भनेपछि मानिहाल्छु नि,
मैले एउटा काम अराउँछु, मान है।
भइहाल्छ नि।
म चिया बनाएर लिएर आउँछु, बस्दै गर है।
हस् हस् हस्।
त्यसो नभन्नु न, जे भए पनि मेरो श्रीमान पो हो त।
अनि मैले त्यस तिम्रो श्रीमान होइन भन्न खोजेको त होइन नि त, तर पनि भएन क्या। अलि तिमीलाई सुहाउने चटक्क यति राम्री चटक्क परेकी त्यो राम्री गोरी छेउ है, आँखा कति राम्रा, अब के भनौँ, त्यस्तो लोथेसँग बिहा गरेर मलाई पनि कता कता अप्ठ्यारो महसुस भइराखेको छ कि। आज हेर केस तिम्रो त्यस्तै।
बरु सुन्नु न, बिचरा त्यो गोदेलाई पनि चाउमिन र मोमो प्याक गरेर लगिदिउँ न है, बिचरा केही खाएको छैन।
ए मौकामा चौका परे जस्तो छ, भिमे पनि छैन, मलाई पनि मन पराउँछ नि जस्तो छ। भिमे आफू बाटो छु भन् ठान्छ, मेरो बुढीलाई ताक्छ, म चाहिँ यता मौकामा चौका परेँ कि क्या हो?
ल चिया खाऊ।
हजुर चिया खाने र?
खानु परेन।
ए
कति राम्रो छौ तिमी त।
है कस्तो हजुर नै राम्रो हुनुहुन्छ नि त, लिपस्टिक कस्तो राम्रो लाग्यो
हो, मैले त्यस्तो राम्रो छ मेरो लिपस्टिक।
हो नि।
होइन, तिमी धेरै राम्रो छौ।
हो
मैले भनेको मान ल।
ए
मैले भनेको एउटा काम मान ल।
हजुर
चिया खाऊ अब।
हस्, कस्तो मिठो हजुरले पकाएको चाहिँ है,
हो, मिठो छ।
मिठो एकदम।
ल मैले एउटा काम अराउँछु, मान ल।
हजुर भइहाल्छ नि।
यो मेरो पछाडिको बाँधिदेऊ न यति।
ए यति सानो काम पो म गरिदिइहाल्छु नि। अलि ए।
हो, कसरी होइन।
भाउजूले जे जे भनेर त त्यो त त्यही गरे है भाउजू। मैले के गरेँ है? हो त, बाजेले भन्थे लाटो लड्छ एक बल्याङ, बाटो लड्छ तिन बल्याङ भनेको यही त हो। थाहा पाइस् भीमे?